गुन्नीले गाममै छोडो यो भुइँमा गुन्नीले भन्ने त गीत छ हैन।
नमस्कार दर्शक साथीहरू, आज बाटो खन्ने छैटौँ दिन र आज आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलजी पनि हामी सामु आउनुभएको छ। उहाँका कुराहरू पनि हामीले राख्नेछौँ। गाउँमा रहेका खेतबारीहरू जो बाँझा रहेका छन् अथवा कृषकलाई खेती लाउन धेरै अप्ठ्यारो परेको छ, ती जमिनहरूलाई हराभरा बनाउनु पर्छ भनेर आँधीखोला एक पञ्चमूलले पञ्चमूल कृषि सडक खण्ड खन्दैछ र यहाँ आज छैटौँ दिनका विभिन्न फुटेजहरू मैले यहाँ लिएर तपाईँहरू सामु अपलोड गरेको छु र डोजरले कसरी बाटो खन्दैछ, कसरी रुखहरू ढाल्छ, कसरी ठुल्ठुला ढुङ्गाहरू उठाउँछ, यो भिडियोमा तपाईँहरूले देख्न पाउनुहुन्छ। विशेष हजुरहरूले यो भिडियोमा आज हाम्रो आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलजीबाट अत्यन्तै महत्त्वपूर्ण जानकारी पहिला लिनुहुनेछ। त्यसपछि फेरि हामीले अन्य भिडियोहरू पनि तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ र हाम्रो आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलजीका केही कुराहरू पहिला हामीले सुनौँ। सर नमस्कार।
नमस्कार नमस्कार, धन्यवाद।
यहाँ हजुरको परिचयसहित यो चाहिँ कृषि सडक खण्डको विषयमा केही कुरा राखिदिनु होला।
म विश्वनाथ पौडेल, गाउँपालिका अध्यक्ष। धन्यवाद। अब यो आँधीखोला वार्ड नम्बर 1 सामरिक हिसाबले अति महत्त्वपूर्ण स्थान।
हजुर हजुर
यो हाम्रो विगत वर्षदेखि नै यहाँ मोटर बाटो कृषि पर्यटनको लागि आवश्यक थियो।
हजुर
यहाँहरूको माग पनि गएको थियो। अघिल्लो वर्ष पनि यसमा बजेट विनियोजन गरिएको थियो, तर विविध कारणले गर्दा यसलाई अगाडि बढाउन सकिएन। यस वर्ष फेरि यो बाटो निर्माणको काम अगाडि बढेको छ।
हजुर
जुन यो महत्त्वपूर्ण हामीले अघिल्लो वर्ष केही युवाहरूले एउटा कृषि फर्म सञ्चालन गर्ने, विशेष गरी लसुन खेती व्यावसायिक रूपमा गरौँ भनेर एउटा टिम लिएर आउँदा बाटो भएन, बाटो नभएको ठाउँमा सम्भव छैन भन्ने कुरा भएर त्यस्तो फर्म सञ्चालन नै भएन। भोलिको दिनमा अहिले गाउँमा जनसङ्ख्याहरू कम भइरहेको सन्दर्भमा कम्तीमा यसरी कृषि सडकहरू खेतबारीदेखि बस्तीसम्म पुर्याउन सकियो भने ढुवानीमा सस्ता हुन्छ, फर्महरू सञ्चालन गर्नेदेखि लिएर विविध विषयलाई यसले केही न केही टेवा पुर्याउँछ। यहाँहरूको जुन माग थियो, माग बमोजिम यो विकास निर्माणको काम अगाडि बढेको छ।
हजुर
यसलाई केवल बाटो डोजर हिँड्नको लागि मात्रै नभएर गाडी हिँड्न सक्ने किसिमले ग्रेड निर्माण गर्ने प्राविधिक सल्लाह अनुसार अगाडि बढ्न मैले यसो सरसर्ती आफ्नो आँखाले हेर्दा त्यो सुझाव दिन्छु। प्राविधिकहरूलाई बोलाएर भोलि बिहान बर्खा हुन्छ, हिलो हुन्छ होइन, पानीहरू गाडीहरू चढ्ने किसिमले निर्माण गर्नुहोला।
हजुर।
जग्गादाताहरूको पनि सबैको चित्त बुझाएर होइन, मान्छेलाई जबरजस्ती भन्दा नि सबैसँग चित्त बुझाएर सबैलाई भेला गलाएर सबैको भावना जितेर, किनभने यो बाटो निर्माण गर्ने भनेको त हामी आज एक दिन आइयो गइयो, जसको जग्गा छ उपयोग र फाइदा उसैलाई हो।
यहाँ जग्गादाताहरूको माग के थियो भने सर, हो
त्यो भएपछि उहाँहरू सबैलाई राखेर कन्भिन्स गरेर अगाडि बढाउनु होला।
उहाँहरूको माग के थियो भने यो चाहिँ जति जति जग्गा खाछ नि त्यो जग्गा खाएको मौजौता चाहिँ दिएदेखि हामीले जति नि खन्न दिन्थ्यौँ, जहाँबाट पनि दिन्थ्यौँ भन्ने कुरा थियो, त्यो के थियो?
हजुर, त्यो सम्भव छैन। ग्रामीण सडकमा त्यो मौजूदा दिने भन्ने सम्भव छैन, त्यो चाहिँ झुटो कुरा।
त्यो छैन है।
त्यो राष्ट्रिय राजमार्गले त दिन सक्दैन, ग्रामीण ठाउँमा चाहिँ मौजा दिने भन्ने त्यो सम्भवै हुँदैन। हामीले के गरिदिने, बाजेटलाई भोलि बिहान स्ट्रक्चरहरू निर्माण गरिदिने, यसको स्तर उन्नति गर्ने कुराहरू, यसलाई भोलि बिहान फर्म सञ्चालन गर्न सहयोग गर्ने कुराहरूलाई हो। ग्रामीण सडकमा पालिकाले मौजा दिन सम्भव हुँदैन त्यो।
र एउटा के सजिलो हुन्थ्यो भने अब जस्तो अहिले डोजरले खन्दैछ, यसको अगाडि अगाडि एउटा इन्जिनियर भइराख्ने भने सरकारी यहाँ अलिकति सजिलो हुन्थ्यो त्यहाँको मान्छेहरूलाई।
होइन नि, त्यो अगाडि अगाडि इन्जिनियर भन्ने विषय नै भएन कि तपाईँहरूले यो बाटो खन्नभन्दा अगाडि डोरा टाँगेर इन्जिनियरले सर्वे गरेर यहाँ त यसरी लानुहोस् भनेर सर्वे गरेर पास गराएर मात्रै गर्नु पर्यो। डोजर सर्वे भयो, इन्जिनियर सर्वे हुनु पर्यो नि, होइन?
ए
I survey भयो हुँदैन यसरी। अहिले आएर त अघि अघि प्राविधिकले रिक्स कहाँ लिन्छ? अब यो बनिसक्यो बाटोलाई, उसले यसरी हुन्छ भनेर प्राविधिकले जहाँ डोरो देखाउँछ त्यही डोरो अनुसार बाटो लानु पर्ने।
सुरु
अहिले त कस्तो हुन्छ, बाटो अनुसार प्राविधिक हिँड्न पर्ने भएको छ। हाम्रो चिन्ता कहाँ हो भने बाटो धेरै ठाउँमा बाटो बनेका छन्, बाटो बन्यो, डोजर जाँदा दिन गएपछि गाडी जाने समस्या, बरु घुमाउरो बनाऊँ, बरु पुगेन बजेट भने हामी थप्छौँ, अहिले नभए अर्को वर्ष हामी छौँ होइन।
हो, त्यो अर्को वर्ष गरौँला। ठिक छ, ठिक छ।
तर बाटो बनिसकेपछि रेगुलर गाडी चढ्ने बनोस् भन्ने हो। यहाँहरूलाई प्राविधिक त्यस्तो आवश्यकता पर्यो भने म रेगुलर त्यसमा खटाउने कुरालाई म पठाउँछु। तर जे होस् प्राविधिकले भन्ने अनुसार हामीले डोजर ड्राइभरले सर्वे भन्दा नि त्यो अनुसार अगाडि बढाउँला।
जस हामीलाई खुसी के लाग्यो भने र यहाँ पोहोर साल आएर हजुरले जुन त्यो चाहिँ फर्मको लागि र यहाँ बाटो आवश्यक छ भन्नुभएको थियो र यही साल हजुरले बाटो चाहिँ दिइसक्नुभयो होइन, यो चाहिँ हामीलाई एकदम खुसी लाग्यो।
एकदमै एकदमै मैले त्यही हजुरलाई अघि नै जोडेँ, एउटा टिमले होइन युवाहरूले केही गरौँ व्यावसायिक हिसाबले यत्रो फाँट मलाई लाग्छ एक नम्बरको मात्रै होइन, हाम्रो पालिकाभरिको यो एउटा महत्त्वपूर्ण एकदमै उत्पादनको हिसाबले र अब माथि बस्ती तल फाँट भएको यो महत्त्वपूर्ण फाँट हो, एकदम बाँझो रहेको छ।
हजुर
यसलाई भोलि सिँचाइको प्रबन्ध गर्ने, व्यावसायिक फर्महरू सञ्चालन गर्ने, यो बाटोलाई चाहिँ रेगुलर सञ्चालन गर्न सक्ने किसिमको बनाएर यहाँको पब्लिकहरूको आय स्तर वृद्धि गर्ने विषयमा पालिकाको तर्फबाट यहाँहरूको माग अनुसार सहयोग हुन्छ, त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
हस्, हुन्छ, धन्यवाद जानकारीको लागि।
हस्, धन्यवाद।
यसरी हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले पनि अत्यन्तै राम्रो विचार राख्नुभयो र उहाँको भावना पनि यो सर्वे अनुसार बाटो खन्नुपर्छ, यो I survey अनुसार बाटो खनेर प्राविधिकले रिस्क लिँदैन र यो अलिकति गलत प्रक्रिया हो भनेर उहाँले यो जानकारी दिनुभयो भने र मैले उहाँलाई चाहिँ यो जग्गावालाको जुन जग्गा खाएको छ उसको हामीले चाहिँ मजौता अथवा क्षतिपूर्ति दिन सकियो भने अझै सरल तरिकाले बाटो खन्न सकिन्छ भन्ने कुराहरूलाई पनि र यसरी बाटो खन्नु राम्रो हो, तर अन्धधुन्द खनेर भोलि डोजर जाने पछि गाडी नजाने किसिमका समस्याहरू आयो भने त्यसले सधैँभरिलाई चाहिँ क्षति पुर्याउँछ र त्यसको हामीले सही लाभ लिन सक्दैनौँ भन्ने कुराहरू पनि उहाँले राख्नुभयो।
र उहाँहरूलाई मैले राखेको छु।
र यसरी यसपछि हामीले यहाँ दिदीका केही कुराहरू पनि सुन्नेछौँ।
जग्गा दिनुहोस्, पैसा म दिन्छु भन्नुभएको छ, हामीले पनि त्यति खोजेका छौँ भनेको छु। धैलो पनि यो साउलाउने गर त दियो भने होइन।
त्यो तपाईँले भन्ने हो क्या?
अनि यहाँबाट यता त हो, अब यहाँबाट यता त कुरै भएन होइन।
अनि यहाँ त त्यस्तै कुरा गर्नुपर्छ क्या, त्यो हो क्या, कुरै भएन,
एउटाले एउटा लर जहाँ धुवार आउँथ्यो भने त आसन राखिन्थ्यो हो, हिँडेर गुर्नै पर्ने रहेछ।
राखिन्थ्यो, हिँडेरै जानुपर्ने रहेछ, गुडेरै जानुपर्ने रहेछ, यति बुझेको
डाँडा लान्थ्यो आकाशमा गुड्नीले गाममै छोडो यो भुइँमा गुड्नीले भन्ने त गीत छ होइन।
दाइ नमस्कार।
ल ठिक छ भाइ, भक्ति बनायो बा।
यहाँ बाटो दिनुभएको छ कि होइन?
बाटो दियो बा कुल मन्दिरलाई त।
र अहिले हजुरको खन्दैछ यहाँ?
अहिले मेरो खन्दैछ, यहाँ मेरो खन्दैछ।
हजुर।
ठिक छ, मेरो बाटो
अलि यता आउनु त, अलि यता आउनु। हजुर।
खन्दैछ। अब ठिक छ, बाटो जाने लाने राम्रोसँग ग्रेड मिलाएर राम्रो लैजाऊ। जे भए पनि बाटोको लागि म खुसी भएर जहाँ चाहिँ दिएको छु।
हो
पहाडमा पनि पुरै बाटो दिएको छ मेरो गर्दा, गैराजमा दिएको छु, पूर्णघरका मुनि पनि दिएकै छ, यहाँ पनि दिएकै छ।
हो
कुल मन्दिरलाई भनेर कृषि रोड भन्यो भने कुल मन्दिरको टार्गेट हो, जता भए पनि बाटो दिएकै छ।
हो,
बाटो दिइकन सबैको कल्याण होस्, ईश्वरले 2-4 वर्ष बचाउँछ, त्यति हो।
दिएकै छ। होस्,
धन्यवाद।
हो, सबै कुरो देख्न पाइयोस्, हेर्न पाइयोस्।
बस सबै देख्न पाइयोस्, कुरो त्यति हो।
हस्, हुन्छ, धन्यवाद है दाइ हजुरलाई।
कल्याण होस् सबैको। ल ठिक छ ल, धन्यवाद।
यो एउटा शुभ कार्यको लागि यत्रो जमिन दिनुभएको छ आफ्नो, यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
ल ए गयो, अब यही यता यो ल आउँदा तल परेछ।
ल हस्, यो अब अहिले हजुरकै खन्दैछ होइन?
मेरो खन्दैछ, मेरो सुरु डोजरको जहाँ पसिन्छ त्यहाँ मेरो
कहाँबाट सुरु गरौँ? ए त्यहाँबाट कहाँसम्म हो सर हजुरको दाजु?
तल्लो बाटोसम्म माइती खानको पल्लो बाटोसम्म भयो, उहाँसम्म पऱ्यो, धेरै पऱ्यो सबै हो, तल पनि हो, त्यो पनि हो, ऊ तल पुजारको पनि हो, अवश्य यो पुरै गर्छ।
ए उहाँसम्म पर्छ है, धेरै नै पर्ने छ नि यो र यो सबै हो, त्यो तल्लो नि हो। ए भनेपछि तपाईँलाई धेरै धेरै दिनुभएको छ नि त। ओहो, लगभग एक हल्कै मेलो दिनुभएको छ नि।
ठिकै छ
ल हेर्नु, दर्शकहरू पनि थुप्रै हुनुहुन्छ।
गरेर अहिले 12 वर्ष भए।
हजुर।
मुटुको चाहिँ अपरेसन एउटा सानो स्ट्यान्ड राखेको छ काठमाडौँ गङ्गालालमा।
हजुर
फेरि पनि ईश्वरको अहिले 12 वर्ष 68 सालको हो, अहिलेसम्म जाने सबै ईश्वरको साथमा बाँच्न पाएको हुनाले म अति खुसी छु।
हजुर हजुर
मेरा छोराछोरीको कल्याण होस्, नाति नातिनी फैलाउनु सबै राम्रो होस्, ईश्वर भगवान्ले रक्षा गरोस्, माटी सम्पूर्ण पुगोस्।
हो हजुर।
तर यो चाहिँ भगवान्ले चाहिँ रक्षा गरोस्, बाट सबै दिइकन खुसी साथी हुन्छु म, उसको दिइकन सबैको कल्याण होस्।
हस्, हुन्छ हुन्छ दाजु।
बस ठिक छ ल, धन्यवाद भाइ।
हस्, हुन्छ दाजु। ल हजुरको यो सबै छोराछोरीहरूले इष्टमित्र सबैले हेर्नेछन् है।
ठिक छ भाइ, ल ल धन्यवाद।
यसरी मनलाई एकदमै खुसी साथ उहाँले हाम्रो कुल प्रसाद दाजुले पनि आफ्नो यो धेरै ठुलो भूमि दिनुभएको छ र साथमा खन्दा खन्दै यहाँ सर्प पनि भेटिएर त्यसपछि डोजर एकछिन रोकिन गएको छ र यो सर्पलाई हामीले मारेका छैनौँ र यसलाई बचाएर यसलाई आफ्नो बाटोमा जान दिएका छौँ। र यसरी गाउँको बाँझो रहेको जमिनहरू, खेती लगाउन अप्ठ्यारो भएका जमिनहरूलाई हराभरा बनाउनुपर्छ, कृषि सडक लानुपर्छ भनेर यो एउटा विशेष अभियानमा सबैजना जुट्नुभएको छ, लाग्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र अरू विशेष कुराहरू हामी अन्तिमको भिडियोमा राख्नेछौँ र अगाडि हजुरहरूले यो भिडियोमा अब डोजरले कसरी रुखहरू ढाल्छ, कसरी खन्छ, सबै दृश्यहरू हजुरले यो भिडियोमा हेर्न सक्नुहुन्छ। भिडियो सेयर गर्नुहोला र हामीलाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। धन्यवाद।
तानिदिन्छ अहिले।
त्यो फाल्दै न खोला।
यो खोला यता यता फाल न, कोइरातिर फालेर निकाल त, त्यसलाई मारिदिनु पर्छ।
ए खोला फाला त ल्वात त।
हो लौरो भएन बाबु।
लौरे भात
ए दुईटा बनायो, त्यही लहराले नि दुईटा त बनायो।
अँ
यो पुरै मान्छेको हेरेर बनाएको छ।
त्यो त ठिकै हो नि त, ल गला टिपेर लानु कि है। हरेक राजमार्ग नदिया किनार किनार गएको छ नि त। यहाँ पनि त खोलो टिप्ने गला टिपेर लिएर जानु भने धेरै जग्गा नोक्सान पनि हुँदैन। मादाई मात्रै दौडायो कृषि रोड भन्ने होइन नि, कृषि त कृषि जमिन त जोगाउनु पर्यो, काम नलाग्ने चाहिँ जमिन चाहिँ ठाउँहरूलाई पेल्नु पर्यो अनि खेती योग्य।
होइन।
त्यसलाई त जोगाउनु पर्छ, त्यसलाई जोगाएर
जोगिहाल्नु माथि गयो।
छोडो छोडो, के गर्नु हुन्न। बरु उता धपाइदिउँ त राजु, छिटो गरेर।
हाम्रो यो नमस्ते गर्दादेखि लिएर यहाँ सबैको लन्च गएको थियो। अब यो चाहिँ मलाई बरु सेयर चाहिँदैन, सेयर बेचेर जति हो त्यति दिएँ, नाफा परेन भनेको हुन्छ, चाहिँ प्रयास गरौँला भन्थ्यो। त्यो आयो जोडेको सेयरहरू त।
बाटो पल्लो ल यहाँ बाख्रा उनले
सर खनेको होइन दाइ।
है फेरि यहाँलाई
ए पख्नु नि त, यता आउनु, कता हो?
जता भने उतै खनिन्छ। हिजो उहाँ चाहिँ धम्की हान्नु भने
यहाँ ठुला र काउरेका त भन्नै परेन क्या, सिधै।
होइन, दिन त हामीले नि दिने हो, सल्लाहले सबै कुरालाई सकिन्छ।
पाखरी त पाखरीलाई।
उनीले गाउँ घर ल्यायो बाटैमा गुन्नीले।
सबै सक्यो मानेन।
खाइदिन्छ यताउता।
विकासै नेपिया।
अधिकारी हो कि मैले यो त हेरेँ गएर मेरो जग्गा।
यहीँलाई।